हामी चाहिँ बल्ल आइपुग्यौँ तालतलाईमा। यो तालतलाईको गेट हो। बवाल भइरहेछ। अब यहाँ चाहिँ एउटा दामी पानी रहेछ क्या। ताल तलैयामा पानी भएन भने चाहिँ कहाँ हुन्छ त? उही लभ पार्क उता रहेछ। झन्डै नआएको यतातिर मिस भएको नि त नि। यता हेरौँ त हो। खोइ मिठो भयो त मेलाको चाउमिन।
भोक चर्को भयो होला खाइसकेको छ अनि।
सो हेलो गाइस, नमस्ते and welcome back to my new vlog. अहिले चाहिँ एकदम बाहिर कति 2 बजिसकेको छ, बाहिर बवाल घाम छ होइन। यहाँ मान्छेहरू हिँड्ने हुँदैछ। हामी चाहिँ अहिले तालतलैया जानु लागेको। तालतलैया ठ्याक्क कहाँनिर पर्छ भन्दाखेरि तरहरादेखि अलिकति भित्र जानुपर्छ कि, इटहरीपट्टि होइन, यता तरहरापट्टिबाट लेफ्ट साइडतिर जाने हो। यता धरानबाट जाँदा चाहिँ लेफ्ट साइड हो, के अरे लेफ्ट कि राइट हो, लेफ्ट होइन। अनि बाटो चाहिँ इटहरी अरे तरहरासम्म चाहिँ बवाल छ होइन। त्यहाँबाट चाहिँ त्यही हो, बाटो अलिक उयो छ, परसम्म अलिक ठिक ठिकै छ। त्यहाँदेखि चाहिँ अलिक हल्का कच्ची बाटो पनि होला। म पनि खासै त्यो भित्र परसम्म चाहिँ गएको छैन। अन्त यो बवाल गर्मी छ गाइस, झन् त्यतातिर कस्तो छ अब गएर यसो हेरिन्छ। घाम चाहिँ बवालै लागिरहेको छ कि। अब इटहरीतिरको वेदर कस्तो छ, तरहरातिरको लगभग तरहरा र इटहरी त नजिक नजिक हो नि त। अब बाटोतिर बवाल उयो होला होइन, गर्मी भयो भने ज्याकेट चाहिँ लगाउनै पर्ने अवस्था छ, किनभने घामले अझै गोरो बनाइन्छ नि त। त्यही भएर ल गाइस बाटोतिर भेटौँ है त अब। ल अहिले चाहिँ हाइवेमा पुग्यो। यो चाहिँ धरानको हाइवे हो। गाई चाहिँ यस्तो छ है। मैले अस्ति पनि धरानको हल्का भिडियो देखाइरहेको थिएँ तपाईँलाई, फेरि म टाइम भएको बेला पुरा भिडियो देखाउँछु माथिदेखिको। तपाईँ मजाले खिच्नु पर्यो। घन्टाघरहरू अस्ति पनि राम्रो देखाउन पाइनँ, टाइम छ नि त, आत्तिनु हुँदैन नि त गाइज। घन्टाघर यता लेफ्ट साइडमा छ गाइज, देखिँदैन खासै यार। यो रोड बिसाएर पुरा परबाट ड्रोन सट हान्नुपर्छ, मोबाइल सट, ड्रोन सट जस्तै यता हो क्या। रुखै रुखले छोकिरहेको छ, के हो झन्डै ठोक्यो त यार। उफ, त्यो हो घन्टाघर, अलिअलि देखिँदैन यार।
हावा तातो आएको।
पोल हो। गर्मी बहुत बढिया।
टोपी लगाएर आउनु पर्ने रहेछ।
हेलमेटको कभर लगाइरहेको छु गाइस मैले, त्यो भएर बोली जस्तो म अलिक कस्तो आइरहेको छ थाहा छैन मलाई होइन। ट्राफिकले फेरि यहाँ ल्याङ हान्छ जस्तो छ, अहिले नभए पनि भरे आउँदा चाहिँ ल्याङ हान्छ फिक्स। यो श्रीजङ्गाको मूर्ति हो। हामीले चाहिँ धरान कट्यौँ गाइस। अब म स्पिड जाने बाटो त यहाँसम्म बनाइसकेको छ यार, तर बनाए जस्तो मात्र यिनीहरूको कम्प्लिट त भएको छैन। ए सबै धुलै धुलो यार, के गिदी यार। के त्यो अगाडिको तर साला धुलोले चाहिँ झन्डै मऱ्यो यार। अब यो बाटो मैले कहाँ समातेको, बाटो नबनाइन्जेलसम्म म प्रायः लगभग आउँदिनँ होला यो बाटो। यहाँ कुरी यहाँ त्यो त कता कता छ त्यो बाटो, तर यतातिर चाहिँ राम्रो छ बाटो होइन। यहाँदेखि चाहिँ बवाल छ साला, रिस उठ्यो बाटो मास्तिर चाहिँ ओभर। यो इटहरी र तरहराको बिच र धरानको बिचको जङ्गलमा चाहिँ आम्मा, त्यही भएर बाटोमा बाइक पनि बिस्तारै कुदाइयो। मेरो चस्मा पनि घरमा चस्मा छोड्दैछ होइन।
बाटो नराम्रो बनाइदिइहाल्यो।
यो बाटो चाहिँ फेरि कोरियाको जस्तै छ नि होइन, बवाल छ यतातिर चाहिँ होइन। डबल लाइन हो, यता तल्लोपट्टि छ ऊ, अर्को उताबाट आउने, अनि यतापट्टि सिङ्गल। हामी चाहिँ यहाँ तल्लोबाट चाहिँ लेफ्ट साइड जानुपर्छ यतापट्टि।
तर हामी एकछिन काम थियो होइन, हामी यहाँ एकछिन अलमल गरियो, अलिक ढिलो पनि भयो होइन। बाटो खुल्ला भएको त उडाउँछ यार जसले पनि। कृषिपट्टितिर यतापट्टितिर कृषि रहेछ होइन। अब यहाँबाट कता यता भित्र छिर्ने ठाउँ छ, तालतल्ला जाने बाटो चाहिँ जस्तो लाग्यो मलाई। अन्त बहिनी तालतल्ला कताबाट जान्छ? तालतल्ला क्या यताबाट जान्छ हो यो बाटो? हुन्छ। डराइ पो आएर रहेछ क्या केटाकेटीहरू त, सोधेको कि हरन सुनेर हो कि पुरा भाग्दै रहेछ। हामी चाहिँ तरहरा क्रस गऱ्यौँ गाइस, बाटो चाहिँ तरहराको बाटो चाहिँ क्रस गरेर अब यो चाहिँ अफरोडतिर लाग्यो।
सानोमा सानो कमलको हाँगा रेशम, सानोमा सानो कमलको हाँगा रेशम, कोपिला बस्यो।
हामी चाहिँ बल्ल आइपुग्यौँ तालतलामा। यो तालतलाको गेट हो। अनि यहाँ यसो कुरा बुझ्दा टिकट पनि काट्नु पर्ला जस्तो रहेछ, मलाई थाहा थिएन। अब चाहिँ बाइक यता पार्किङ गर्ने हो ल साइडतिर। मैले यहाँ टिकट पनि ल्याइसकेँ गाइस। अब चाहिँ हामी यहाँ भित्र छिर्छौँ। जम्मा 60 रुपियाँ लाग्दो रहेछ, अनि बाइकको चाहिँ 20 रुपियाँ जस्तो लाग्यो चार्ज। म चाहिँ भित्र छिरिसकेँ गाइस। यस्तो छ है भित्र, यो गेट अब यस्तो यस्तो रहेछ, यहाँबाट म प्रवेश गर्दैछु। के हो कपाल सपाल मायाकुरी धुलो भएर छ सबै पानी पानी, यो पानी फोहोर नभएर के चाहिँ हुन्छ त, जमाएको पानी त हो। अनि तालतलाको स्टार्टिङ डाइनोसोर रहेछ यहाँ, पानी जमाइरहेको छ यार। आम्मामा कति धुलो भएको हौ। बालमैत्री child park, child friendly पऱ्यो। आम्मामा यो बाघलाई खान्छ फेरि।
के भित्र सबै घुम्नु पाइन्छ नि त।
ए त्यो त बन्द छ कहाँ, त्यो त ऊ परबाट। यो त राइनो जिराफ, ऊ त्यो गैँडा उ त्यो क्या, यो ड्रागन हेरेको।
यो त राइनो पो त एकछिन।
उहु ऊ पर कङ्गारो रहेछ, कङ्गारो र कछुवा छ। हामी त्यता पनि जान्छौँ, अलिक पछाडिपट्टि हो। अरूभन्दा पनि भोकल चाहिँ जान आँट्यो गाइस होइन। यस्तो छ, ब्याट्री पनि अलिक डाउन भएर मैले उयो गरेको छु, चार्ज गरिरहेको छु फेरि पावर ब्याङ्कमा चार्ज गर्दै हिँड्नु हो।
के बोट हो त्यो?
त्यो खाजा खाने ठाउँहरू रहेछ, खाजा खाने हो पहिला, काठ पल्ट्यो त भोकलले।
घुमेर आउँ।
यता पनि यस्तो रहेछ। बोटिङ त उता पो रहेछ, उता आउँदै यताबाट हेरौँ। बोटिङ बन्द भइसकेको दाइ, किन चलाउनु मिल्दैन अब? दुईजना मात्र हो हामी, दुईजनामा त चल्दैन नत्र अनि
नचढ्ने हौ, पर्दैन त्यस्तो सोख पनि छैन मलाई चढ्नु।
बोट बन्द भइसकेको छ। तर पनि बस्दा बस्दा ढिलो भयो नि त। के खुवाएको घाँस हो कस्तो फोहोर यार।
यहाँ हेर्नु है, घोडा घोडा
यही हो ताल तल घोडा हो, यसलाई नै भनेको यो ताल हो क्या खास, यसैको नामबाट बनाएको ताल तलैया।
के को बोट हो त्यो मुनि?
कहाँ
यो के हो यो हो त है?
अर्को पालि आएर चाहिँ यहाँनिर बोटिङ गरिन्छ गाइस होइन। यस्तै समस्या, अझ अलिक टाइममा आयो होइन। 5 बजीदेखि बन्द भयो भने त 5 बज्न आँटिसक्यो। तर जिउ पनि चिलाउनु थाल्यो धुलोले। ओइ टल्किँदैछ त अनुहार त,
त्यो त आज त सबै धुलोले केही छैन।
पुरा टल्किरहेको छ त। ए ताल यस्तो छ। उहाँ पारी पनि के हो बस्ने ठाउँ रहेछ नि त मान्छेहरू, जाउँ ल सब बस्ने ठाउँ रहेछ। उता भित्र चिल्ड्रेन पार्कतिर जाउँ। के हो यो,
धारा, पानीको धारा हो कि के हो?
सिंह हो कि के हो त? सिंह जस्तो छ त होइन, सिंह हो।
यो झोलाले मलाई कहिले नछोडेको।
बोकन तिम्रो काम के छ? यता पनि रहेछ त ऊ जोधको पार्क, डेटिङ पार्क उता छ, डेटिङ स्पोट।
उता छ नि ऊभित्र
हिँड्ने यताबाट हिँड्ने।
फोटो पनि खिचिदिनु पर्छ।
ए चिल्ड्रेन पार्कमा पनि फाल्टै टिकट लाग्ने रहेछ नि त। जाने त चिल्ड्रेन पार्कमा ए बच्चाहरू खेल्ने त रहेछ।
किन जान्छ? हात्तीहरू दिइछ।
सब यहाँबाट म खिचिदिन्छु भित्रको बच्चाहरूलाई लाग्ने।
फोटो खिचिनु त यहाँ चाहिँ दामी आउँछ होला हौ।
लु यता हेर,
अब म के हो, म त राम्रो राम्रो
खतरा देखिरहेको छ त,
भयो।
हेलमेटवाली बवाल देखिरहेछ। यता चाहिँ मोटु पत्लुहरू सब रहेछ। ए जाने भित्र झ्याउ लागिसक्यो। चिङ्गम पनि पो रहेछ त यार, मोटु पत्लु चिङ्गम। यो चाहिँ चिल्ड्रेन पार्क रहेछ, यता हामी नछिरौँ।
त्यो मासतिर तरराको जङ्गलदेखि मासतिर कति चाहिँ धुलो पनि मेकअप गरेको पनि सब गयो।
ल ड्रोन सट हानिदिउँ न त ल मोबाइलबाटै। ए म ल नहुने रहेछ मोबाइल सट।
त्यस्तो काले कुखुरा चोर जस्तो देखिँदैछ मान्छेहरू।
कस तिमी? मेरो छेउमा त कालै हो नि मान्छेहरू, पिठो जस्तो थियो।
म त तपाईँ त लास्टै नाक ठुलो भन्दैछ त अघि एउटा मान्छे।
तालतला धार्मिक स्थल हो त्यो बाहुनी रहेछ, चुचन चुचन नाक छ भन्दै थिएन, त्यस्तै हो नि।
अँ छक्कै परेँ म त।
चुचन चुचन नाक देख्यो, राईको नाक त यस्तो हुन्छ हाम्रो जस्तै प्योर।
घोडा छ त ऊ घोडा।
म्याकुरी घोडा पनि रहेछ त। ए घोडाले भएको ल छ्या त्यहाँबाट यार सानो दनाइदिनु छ। ए सबै पार्क हो यस्तो, यो पानी त हो, यो सबै पानी उता पल्लोपट्टि जमेको।
तल देख्यौ न एकचोटि के कस्तो रहेछ बुझेर
ए सुगा पो भनेको त होइन रहेछ यार।
यो त कस्तो फोहोर पानी हो।
तर हुन्छ बा, त्यो ढुङ्गालाई कस्तो मजाले बनाएको यार।
के हो?
ऊ त्यो ढुङ्गालाई हाँस कि के बनाइरहेको छ ऊ, खतरा खोपेर यार ढुङ्गालाई हाँस बनाएको छ ऊ।
यहाँ कस्तो राम्रो छ आउन यो पानी। यो त पहिले खिच्नु।
के झन् खिचिरहेको छ त। हामी चाहिँ यस्तो रमाइलो ठाउँमा छौँ गाइस अहिले। र चाहिँ बवाल भइरहेछ। अब यहाँ चाहिँ एउटा दामी पानी रहेछ क्या। ताल तल यहाँमा पानी भएन भने चाहिँ कहाँ हुन्छ त? उही ल पार्क उता रहेछ, झन्डै नआएको यतातिर मिस भएको नि त नि। यता हेरौँ त हौ, आमा बवाल छ त। यो पानी छुनु पाइँदैन, करेन्ट लाग्दैन होला नि त। ए ओइ करेन्ट त लाग्दैन नि। ए शीतल यार पानी, कस्तो हानिदिएको पानी बा, शीतल फिल भइरहेछ मलाई यस्तो छ गाइज। गाइज मैले मोबाइल स्टिक पनि लिएको थिएँ कि, हात गलो नि त, अनि हात गलेपछि मैले स्टिकमा लगाइसकेँ। अब चाहिँ दामी हुन्छ। को हो फेरि? ए म्याकुरी कस्तो खिचेको यार। बामहरू यता के गर्दैछ, त्यो ढुङ्गामा के गर्दैछ? यहाँ के छ म देखाउँछु ल। सब यस्तो छ। के हो यो? के छ यहाँ? पिपलको पात छ त म्याकुरी। यो ढुङ्गाको लास्टमा होइन ऊ पिपलको पात छ क्या। के हो के हो त यहाँ? के हो, के गर्ने ठाउँ हो यार यो? यो चाहिँ के हो? मिस्टर अनुप कुमार गुप्ता अरे इन्डिया। ए त्यो मान्छेले बनाएको आर्ट रहेछ कि, तर के हो मलाई पनि थाहा भएन यार। मिस्टर अनुप कुमारले बनाएको यो चाहिँ के हो यार यस्तो? यसलाई के भनिन्छ गाइज? म त केही पत्तो लागेन त। उता चाहिँ पल्लो चाहिँ पिपलको पत्तै हो होइन, त्यो रुखको फेदको चाहिँ। अनि अरू चाहिँ थाहा भएन। हात गल हो यार, के भयो आज यार? जाउँ परतिर।
बनाइदिनु
ए टिकटक कति बनाउनु?
हेत्तेरी आएपछि के यहाँदेखि मेरोदेखि
ए यिनीहरूलाई चाहिँ
फोटो पनि खिच।
म कति कालो भयो अरे आमा, के हो कालो भयो भने रिग्रेट भएको?
म त्यहाँ बस्नु, म फोटो मेरो फोटो खिचिदिन्छु।
ए गोरो भयो भने के हो? साँच्चै गरिमा इन्टरटेनमेन्टको के भाइहरू पनि यार नेपाल आइरहेको छ क्या यार, भेट्नै पाइरहेको छैन क्या। मैले हिजो चाहिँ मेसेज गरेको थिएँ, केटाहरूले हेर्दै हेर्दैन यार, फेरि तनाव लागिरहेको छ क्या। भेट्न चाहिँ जानु मन छ यार, आजसम्म बस्यो भने चाहिँ म जान्छु भेट्नु। के खिचेको यस्तो छ है अगाडिपट्टि।
आमा खालखालको बोटहरू रहेछ नि त, तिनीहरू पनि बोटै जस्तो छ होइन। मिसी पनि त आज चढ्नु पाइएन, केही छैन, अर्को पालि चढ्नुपर्छ गाइज। I love Taltalai यार। यहाँ चाहिँ के अरे यस्तो ढुङ्गाहरू चाहिँ बब्बाल रहेछ क्या होइन। यो ढुङ्गाहरू चाहिँ यिनीहरूले यो
राखेर आऊ त फोटो खिचौँ।
ढुङ्गाहरूले उ गरेको रहेछ क्या, के भन्छ यार, ढुङ्गा खोपेर बनाएको क्या यसलाई, स्ट्याचु भन्छ होला, ढुङ्गाको कला आर्ट हो क्या। के गरेको यार यहाँ। I love Taltalai यार, बवाल देखिरहेको छ त। ऊ त सनसेट पनि हुन आँट्यो, ऊ खतरा देखिरहेको छ माथि। आमामा के हो यसले जहिले यस्तो हुन्छ यार, बवाल देखिरहेको छ त। पुतली उड्नु उड्नु आँटे जस्तो छ। गर्मी भयो क्या, माइक टक्कै यहाँ राखेर चाहिँ टक्कै यस्तो गर्नुपर्छ नि। परबाट हेर्दाखेरि होइन अहिले पुरा पर आयो।
फोटोमा टक्क लाउनुपर्छ है।
जाउँ ल अब
बिस्तारै जाउँ राम्रो।
हामी त मास्तिर चाहिँ नजाने भयौँ क्या गाइस, ओभर टाढो भयो होइन, अनि भोक पनि लागिसक्यो क्या। अरू मेन कुरो चाहिँ त्यो हो समस्या होइन। अब हामी खाइसकेर चाहिँ घरतिर लाग्छौँ। लु खिच
अब त कति खिच्नु हो, म त बोक्छु सकिनँ बोक्नु नै।
फोटो खिच्ने कति
राम्रो छ।
ए बवाल छ। ए ए ए पोख्नुहोस् त पोख्नुहोस् त, टिकटकमा पुरा हाल्यो भेलु बाजेन।
अल्छीको भारी
ए ए ए पोख्नुहोस् त पोख्नुहोस् त, त्यतिकै माया टोक्ने। वातावरण संरक्षण हामी सबैको दायित्व। हे हे हे
के गर्ने हाँसेको मलाई त मन परेन त।
मन पर्ने भने कसले हाँस्छ त? यहाँ उफ्री बस्छ नि बामहरूले त्यति पनि भेट्दैन यहाँ छ।
कस्तो बाम भरेको रिस उठ्दो। अलिक राम्रो बोल्नु न, भन्नु नि।
बामहरूलाई बाम के भन्नु जम्मा।
होइन होला नि। अब त यता यस्तो राम्रो देखाउनु अलिक हो, यस्तो बाटो बाटो चाहिँ देखाउनु बाटो।
ए कति देखाउनु हल्का नगर, यो बाटो अघि पनि देखाइसकेको छु मैले, अघि हेरेको।
कस्तो राम्रो चस्मा,
आलु चस्मा अरे, आलु चस्मा लगाएर हिँड्दा चाहिँ यतापट्टि गाई पछाडि होइन आन्टीहरूलाई आलु जस्तो अरे। यो मोटु पत्लु हेर्नु नजाउँ है यता।
नजाने ढिलो भयो, त्यो बच्चाहरूको रहेछ।
किङ कङको आमा कत्रो ठुलो। भाइ खाजा के पाउँछ? बाबु भोकले टाँट पल्ट्यो त के खानु? के पाउँछ यहाँ खाजा? ए उयो चाउमिनहरू चाहिँ बन्दैन हो, बाहिर जान्छौँ ल। ल गाइस अब चाहिँ हामी तालतलाई बाहिर निस्केको। अनुहार चाहिँ यस्तै हो, चिम्पान्जी भन्छ चाहिँ अलिक ह्यान्डसमै छ मान्छे होइन, बाँकी कुरा यस्तै हो। त्यहाँ पर देखेन चिम्पान्जी कस्तो त्यहाँ
चिम्पान्जी हो र, चिम्पान्जी हो र।
तिमीलाई चिम्पान्जी त भन्दैन। यो चाहिँ पानी अलिक सफा रहेछ बगिरहेको। हाम्रो बाइक चाहिँ उता छ। अब हामी घर लाग्ने होइन, कस्तो लाग्यो त?
राम्रो छ तर हामी सबै घुम्नु सकिएन।
ए टाइम पनि छैन, अब पछि आउन घुम्नु चाहिँ एकदम।
शिरीषको बोट कति राम्रो देख्यो।
यो चाहिँ तालतलादेखि अलिक वरतिर गाइस मेला लागिरहेको रहेछ
उता
यहाँ। यताबाट जाउँ न, गेट यता हो। अनि यस्तो मेला लागिरहेको छ, म्यादीहरू पनि बसिरहेको रहेछ, बवालै लागिरहेको छ त मेला त यार। बच्चाहरू खेलिरहेको छ दह्रो, डाइस पनि खेलाउँदो रहेछ यता। के हो यो आमामा, भिड पो लाग्दो रहेछ है मान्छेहरू त।
खाजा खानु जाउँ न पहिले।
डाइस हानिरहेको जस्तो छ। के खाने यहाँ खाने? उयो खरबुजा खाइदिउँ न। कुन भिड पो रहेछ हौ मेला त यार। पर गेम खेलिरहेछ।
चाउमिन उता
उता चाहिँ युमियाको रोदुङमा छ नि के त होइन। ए पर त नजाने, पर त बबाल रहेछ। ए यता चाहिँ मधेसकोहरू भैया पार्टीहरू रहेछ त, बबाल छ। उता त नखाम है, ऊ त चक्लेट बिस्कुट के के हो, यो त खानेकुराहरू मिठाईहरू हौ। ए खामु, ट्राई गर त मेलाको चाउमिन,
दामी छ कि क्या, भोक लागेको बेलामा है कस्तो मिठो होला।
मेलाको चाउमिन मिठो छ।
ठिकै छ, सेस लाउनु भएछ क्या।
म त चिसो पनि लाग्नु पऱ्यो। अङ्कल मलाई सस नलाइदिनु ल, अचार छ भने अचार लगाइदिनु न, अचार लगाइदिनु ल, यहाँ पनि अचार लगाइदिनु ल।
भएको भए मेरो
मिठो छ बबाल बबाल तान्छ।
भोक लागिसक्यो होला अनि
खोइ मिठो भयो त मेलाको चाउमिन।
भोक जर्को भयो लागेको रहेछ अनि।
योबाट हाम्रो स्प्राइट पनि आयो 100 रुपियाँको, 50 रुपियाँको धारा। मेरो चाउमिन जस्तो छ गाइस, अन्डा आमा के हो, अन्डा प्लस चाउमिन। अन्डा चाहिँ खाइसकेँ दुईवटा चाहिँ होइन।
खाइसकेको भोकले गएकै रहेछ मान्छेहरू।
म
ल
ल डाइस पनि खेल्यो होइन, चढाइयो अलिकति, नभनौँ होला कति चढाइयो भन्ने कुरा।
भुटे पनि ठुलो छ नि।
के खाने अरे अब? खाजा खाइयो टन्न पेट फुलिरहेछ। के खाने? यो खाने? यो कसरी हो भाइ? यो 20 रुपियाँ। यो खाने पैसा 20 रुपियाँ दिएको त, यो खानुपर्ने भयो क्या।
मसँग छ छैन।
यहाँ पर्समा झिक न,
अप्ठ्यारो भएको बेलामा
यो कि यो खाने हो?
चाना खाइ खाने कि त्यो खाने हो?
यो चाहिँ खानुपर्ने हो, पाइनएप्पल चाहिँ खानुपर्ने भयो क्या। मेलामा बवाल रहेछ मान्छे।
20 रुपियाँ छ अरे।
फुच्चे त दह्रो करायो त। कतिहरू भयो यार? 20 रुपियाँ करायो त यार फुच्चे त, डेन्जर 20 रुपियाँ भयो। के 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 भन्दैछ त यार। चल्दिउँ ल, बाहिर गएर खाऊँ। हुन्छ ल फाइनल गाइस, अब हामी चाहिँ निक्लिन लागेको। भिडियो नि बबाल लामो भइसक्यो कि। अब यो मेलामै म चाहिँ भिडियो इन गर्छु। भिडियो कस्तो लाग्यो? यसो मन पऱ्यो भने लाइक कमेन्ट सेयर हानिदिनु होला। ल नेक्स्ट भिडियोमा भेटौँ नि त गाइस। ल ल के बाई।